97वटा स्वास्थ्य भवन निर्माण भएको, 5वटा सभा हल निर्माण भएको, 21वटा सरकारी कार्यालय भवन निर्माण, 97वटा विद्यालय भवन निर्माण, 32वटा पार्क निर्माण, 13वटा बस पार्क निर्माण, 57वटा सार्वजनिक भवन निर्माण, 278 किमी ग्रामीण सडक कालोपत्रे, 618 किमी सहरी सडक कालोपत्रे, 296 किमी नाला निर्माण, 278वटा झोलुङ्गे पुल निर्माण, 22वटा स्थानीय सडक पुल निर्माण, 55वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण, 2.9 किमी तटबन्ध निर्माण, थप 9वटा गाउँपालिका नगरपालिका केन्द्रमा सडक पुगेको, 4747 हेक्टरमा सिँचाइ सुविधा पुगेको, नवलपुर सदरमुकाममा सङ्घीय सरकार कार्यालय भवन निर्माण एवं सम्बन्धित अन्य पूर्वाधार निर्माण कार्यको खरिद कार्यको सम्झौता भई कार्य सुरु भएको साथै श्रीमहल भवन निर्माणको खरिद प्रक्रिया प्रारम्भ भएको, 11,000वटा सुरक्षित नागरिक आवास निर्माण भएको, क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत फोहोर मैला व्यवस्थापन गर्न हालसम्म 2 व्यवस्थापन केन्द्रको निर्माण सम्पन्न भएको छ। एक केन्द्रको निर्माण कार्य भइरहेको छ। शवदाह निर्माण अन्तर्गत यस आर्थिक वर्षमा एकवटा शवदाहको निर्माण कार्य सम्पन्न भएको छ भने थप 3वटाको निर्माण भइरहेको छ। पहुँच सुधारका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुस्तरीय झोलुङ्गे पुल सञ्चालनमा आएको। धरहरा परिसरमा निर्मित मुख्य मुख्य संरचनाहरू जस्तै धरहरा, बेसमेन्ट पार्किङ, बगैँचा सर्वसाधारणको लागि खुल्ला गरिएको। जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण कार्य अन्तर्गत 23वटा भवनको ठेक्का प्रक्रिया प्रारम्भ भएकोमा 17वटा भवनको ठेक्का सम्झौता समेत सम्पन्न भई निर्माण कार्य भइरहेको। दमक व्यापारिक कम्प्लेक्स चितवन सौराहा सभा हल सञ्चालनमा भएको। दमक व्यापारिक कम्प्लेक्स सर्वसाधारणको लागि खुल्ला गरिएको। 22वटा स्वास्थ्य संस्था, 3वटा शैक्षिक संस्था डिजाइन चेक गरी स्वीकृति दिएको निजी क्षेत्रको लागि। काठमाडौँ उपत्यकाका विकास प्राधिकरण अन्तर्गत यस वर्ष थप 5वटा जग्गा विकास कार्यक्रम र 2वटा अपार्टमेन्टको लागि अनुमति प्रदान गरिएको। बागमती नदी तथा यसका सहायक नदी किनारामा पार्क तथा वातावरण सुधार सम्बन्धी निर्माण कार्य बालकुमारी पुलदेखि मनोहरा दोभानसम्म काठमाडौँतर्फको कार्य सम्पन्न भएको छ।